पूर्व पश्चिम राजमार्गमा रहेको पुलको आयु 50 देखि 60 वर्ष हुने भए पनि समयमा मर्मत नहुँदा पुलहरू जीर्ण अवस्थामा रहेका छन्, जसका कारण राजमार्ग हुँदै गुड्ने दैनिक 2500 भन्दा बढी सवारी साधन शास्ति बेहोर्न बाध्य छन्। पुल जीर्ण भएपछि समयमा मर्मत नगर्दा यात्रुहरू समेत कष्ट खेप्न बाध्य छन्। राजमार्ग अन्तर्गत बारामा पर्ने 3 नम्बर पुल, बकैया पुल र दुधैया पुल पछिल्लो समय सवारी साधन सञ्चालन नै हुन नसक्ने अवस्थामा छन्। अमलेखगंजमा पर्ने 3 नम्बर पुल सबैभन्दा बढी जोखिममा छ। पथलैया निजगढ खण्डको दुधौरा पुलको एउटा पिल्लर नै भासिएपछि आवागमनमा रोक लगाइएको छ। खोलामा डाइभर्सन गरेर यातायात सञ्चालन गरिएको छ। वर्षेनी पुल बिग्रेर सवारी साधन ठप्प हुने समस्या रहेकाले वर्षा अघि मर्मत नभए यो पुल पनि यात्रुहरूले रात जंगलमै बिताउनु पर्ने अवस्था छ। बाराको निजगढ नगरपालिका स्थित बकैया नदीको पुल पनि भत्किने अवस्थामै छ। बकैयाबाट जताभावी रोडा ढुङ्गा उत्खनन गरेपछि पुलको जगमै क्षति पुगेको छ। पथलैयादेखि निजगढसम्मका अधिकांश पुल कमजोर भइसकेको प्राविधिकको भनाइ छ।
हाम्रो यो पूर्वको पुलहरू त धसिने के के हुने जुन छ नि, यी पुलहरू भनेको तपाईँको 18-19 सालमा बनेको पुल आज तपाईँको 74 सालमा कति वर्ष भयो त्यसको, त्यो यसको पुलको एउटा आयु कति हो, त्यो एउटा हुन्छ नि मापदण्ड त हुनु पर्यो नि। किनभने हाम्रो मुलुकमा एउटा मापदण्ड पनि नभएको कारणले पनि जुन हामीले अहिले चाहिँ अब त्यो पुल बिग्रिने, सडक बिग्रिनु, त्यसको चाहिँ प्रत्यक्ष असर त हामीलाई परिरहेको छ नि।
खिया हटाउने, नयाँ फलाम फेर्ने र रङ रोगन गर्ने जिम्मा पाएको सड़क कार्यालयले नियमित मर्मत गर्न सकेको छैन। पुल मर्मत नभए एक दिन ठूलै दुर्घटना निम्तने ट्राफिक प्रहरीको समेत भनाइ छ।
पुलको सन्दर्भको कुरा पनि यसमा आउँछ, सडक दुर्घटना न्यूनीकरणको। अहिले तपाईँले हेर्नुहुन्छ भने अधिकांश सडक पुलहरू चाहिँ जीर्ण भइसकेको छ, पुरानो भइसकेको छ, एक्सपायरको अवस्थाहरू भइरहेको छ। अब त्यो साथसाथै हुन त बनिरहेको छ नारायण मुनि सडक खण्डमा पनि पुलहरू फेर्ने कुराहरू पनि आएको छ। यद्यपि अहिले त त्यस्तै छ नि, अब त्यसलाई के गर्न सकिन्छ? तपाईँले हेर्नुहुन्छ भने अस्ति तराई डुबान हुँदाको अवस्थामा हेर्नुहुन्छ भने तपाईँ महेन्द्र राजमार्ग हेर्नुहोस् त, यहीँ दुधौरा पुलमा हेर्नुहोस् त, दुधौरा पुलमा अहिलेसम्म यद्यपि डाइभर्सन गरेर चलाइरहेको छ।
जीर्ण पुलमा निर्बाध सवारी साधन सञ्चालन भइरहेकाले स्थानीय चिन्तित छन्। प्राधिकरणका अनुसार भन्सारदेखि हेटौँडासम्मका एक दर्जन पुल जीर्ण छन्। 44 वर्ष पुराना पुल मर्मत नहुँदै खिया लागेर भत्कने अवस्थामा पुगेका छन्।